नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल यसो त्यसोमा। आज हामी बनाउँदैछौँ के एफ सी स्टाइल चिकेन। यसलाई चाहिने सामग्रीमा चिकेन ड्रमस्टिक, अन्डा, potato starch, black pepper powder, paprika powder, mixed herbs, दही। ल अब हामी यसलाई पकाउनतर्फ लागौँ है। सबैभन्दा पहिला हामीले चिकेनलाई एक चम्चा दहीले म्यारिनेट गर्ने। नुन स्वाद अनुसार, एक चम्चा पेप्रिका पाउडर हाल्ने कलरको लागि, 1 टिस्पुन गार्लिक पाउडर, एक चम्चा कालो मरिचको धुलो, एक सानो चम्चा मिक्स्ड हर्ब्स, आधा सानो चम्चा जाइफलको धुलो, आधा सानो चम्चा अदुवाको पाउडर, सानो एक चम्चा चिली फ्लेक्स। अब सबै मरमसला राखिसकेपछि यसलाई राम्रोसँग म्यारिनेट गर्ने। यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। अनि म्यारिनेट गरेर राखेको चिकेनलाई चाहिँ त्यसमा डिप गर्ने र अर्को भाँडामा चाहिँ पोट्याटो स्टार्च राख्ने र त्यसमा फेरि डिप गर्ने। त्यो पोट्याटो स्टार्चलाई चाहिँ ड्रमस्टिकको सबै भागमा पार्ने गरेर राख्ने। फेरि त्यही ड्रमस्टिकलाई अन्डामा डिप गर्ने र फेरि पोट्याटो स्टार्चमा राम्रोसँग डिप गर्ने। यस्तै तरिकाले अरू चिकेन पनि अन्डामा डिप गर्ने र पोट्याटो स्टार्चमा डिप गर्ने र फेरि त्यही डिप गरेकोलाई दोस्रोचोटि फेरि अन्डामा र पोट्याटो स्टार्चमा डिप गर्नुपर्ने हुन्छ। ल अब सबै रेडी भइसकेपछि हामी यसलाई फ्राई गरौँ है। तेल तात्यो कि तातेन भनेर चेक गर्नलाई एउटा सिन्का लिएर त्यो तेलमा राख्ने र त्यसमा वरिपरि बबल्सहरू आयो भने चाहिँ त्यो तेल तात्यो। चिकेनलाई 3-4 मिनटसम्म फ्राई गर्ने र यसलाई हामी पछि फेरि फ्राई गर्छौँ। त्यसै गरेर अरू चिकेन पनि 3-4 मिनट फ्राई गर्ने र निकाल्ने। यसै गरी दोस्रो चोटि चिकेनलाई फेरि फ्राई गर्ने। यसरी चिकेनलाई समय समयमा पल्टाउनु पर्ने हुन्छ ताकि यो दुईटैतर्फ राम्रोसँग पाकोस् भनेर।
यसरी फ्राई गर्दा चाहिँ एकदम क्रन्ची हुने हुनाले हामीले यो तरिकाले फ्राई गरेको हो। यो ड्रमस्टिक चाहिँ पाक्यो, अब यसलाई निकाल्नु। र यसै गरी सबै चिकन पकाउने। ड्रमस्टिक पाकेछ कि पाकेको छैन भनेर हेर्नको लागि चाहिँ हामीले यसलाई हड्डीको भागसम्म काटेर हेर्ने। यदि रातो छ भने पाकेको छैन, यदि रातो छैन भने चाहिँ पाक्यो। धेरै बेर फ्राई गर्यो भने चाहिँ ड्राई हुन्छ, त्यही भएर यसलाई टाइममा निकाल्नु पर्ने हुन्छ।
Thanks for watching. Thanks for watching. Like,